येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईँहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। ख्रीष्ट येशूको नाउँ नै कति असल नाउँ छ र त्यो नामले नै आज हामीलाई परमेश्वरको नजिक र परमेश्वरको सम्बन्धसँग प्रगाढ बनाउँदै हामीलाई स्वर्गको हकदार बनाउनको निम्ति उहाँ क्रुसमा टाँगिएर परमेश्वरसँगको हाम्रो सम्बन्धलाई उहाँले के गर्नुभएको छ त? स्थापित गर्नुभएको छ। यो कुरा अति नै आनन्दित गर्ने कुरा छ र यो कुरालाई दिनहुँ तपाईँले धन्यवाद भन्दै परमेश्वरमा अगाडि बढ्न जरुरी छ। दिनहुँ हामी परमेश्वरसँग समय बिताउँछौँ र त्यही बिताएको समयले नै हाम्रो जीवनमा परमेश्वरसँगको हाम्रो सम्बन्धलाई अझै नजिक बनाउँदछ। आज मैले सम्बन्धको कुरा किन निकालेँ भने परमेश्वरले आज पवित्र आत्माबाट मलाई यही बारेमा वचन बोल्नको निम्ति अगुवाई गर्नुभएको छ र म विश्वास गर्छु कि तपाईँलाई यो वचनले आशिष पुर्याउनेछ। सुन्नुहोस् है, परमेश्वरसँगको हाम्रो सम्बन्धलाई हामीले बलियो बनाउन जरुरी छ। तर कसरी हामीले बलियो बनाउन सक्छौँ त? मैले यसरी भन्छु कि परमेश्वरसँगको आफ्नो सम्बन्धलाई बलियो बनाउन सिक्नुहोस्। त्यो बुझ्नुभन्दा अगाडि, कसरी बलियो बनाउने भनेर बुझ्नुभन्दा अघि हामीले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरसँगको हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ त। परमेश्वरसँगको हाम्रो सम्बन्ध भनेको व्यक्तिगत सम्बन्ध हो। मैले भन्दैछु नि तपाईँलाई, धेरै पटक मैले यो भनेको छु कि म र परमेश्वरसँगको सम्बन्ध मेरो र परमेश्वरको व्यक्तिगत सम्बन्ध हो र त्यसै सम्बन्धले नै हामीलाई बुझाउँछ कि हामी कतिको बलियो छौँ। जब म दिनहुँ प्रार्थना गर्छु, परमेश्वरसँग बातचित गर्छु, उहाँसँग पवित्र आत्मामा भरिन्छु र उहाँको वचन पढ्छु, अनि यो व्यक्तिगत सम्बन्ध के हुन्छ? स्थापित हुन्छ। परमेश्वरसँगको सम्बन्ध भनेको कुनै बार्टर सिस्टम होइन। बार्टर सिस्टम भनेको पुरानो समयमा के हुन्थ्यो भने, अहिले पनि कति देशहरूमा चलन चल्तीमा यो कुराहरू छ, जस्तो केही कुरा दिएपछि केही कुरा चाहिँ उनीहरूले फिर्तामा दिने, चामल दिएर गहुँ लिने अथवा चामल दिएर भाँडाहरू लिने अझै पनि चलन छ गाउँघरमा। त्यसलाई बार्टर सिस्टम भन्छ। र परमेश्वरसँगको हाम्रो सम्बन्ध भनेको बार्टर सिस्टम हुनुहुन्न हो। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ, फलिफाप गर्दै लानुहुन्छ। मेरो जीवनमा परमेश्वरको अचम्म अचम्मको आशिषहरू, आश्चर्य आश्चर्य कामहरू मैले देखेको छु। तर मैले केही पाउने आशामा यदि मैले त्यो गरेँ भने त्यो कुरा असल छैन। परमेश्वरसँगको सम्बन्ध भनेको तपाईँको सम्बन्ध चाहिँ हर हमेसा उस्तै हुनुपर्छ, हर परिस्थितिमा उस्तै हुनुपर्छ। तपाईँको जीवनमा समस्या आउँदा, निराशा आउँदा, खराबी आउँदा, तपाईँको जीवनमा आँधी भेल जस्तो अवस्थामा पनि तपाईँको सम्बन्ध भनेको परमेश्वरसँग चाहिँ बलियो हुन जरुरी छ। तपाईँको सम्बन्ध दिनहुँ एकै हुन जरुरी छ। जस्तो तपाईँले आज एकदमै तपाईँको जीवनमा आशिष छ उदाहरणको लागि, र तपाईँ चाहिँ 2 घन्टा प्रार्थना गर्नुहुन्छ, वचन पढ्नुहुन्छ र तपाईँले परमेश्वरसँग धेरै सम्बन्ध राख्नु भएको छ र समय बिताउनुहुन्छ। तर तपाईँको जीवनमा ठुलो सङ्कष्ट आयो, तपाईँको जीवनमा परिस्थितिहरू बदलियो, तपाईँका बालबच्चाहरू तपाईँबाट टाढा भए, तपाईँसँग राम्रो व्यवहार उनीहरूले गरेनन्, अनि यो पछि चाहिँ तपाईँको सम्बन्ध परमेश्वरसँग फितलो हुँदै, तपाईँको प्रार्थना फितलो हुँदै, वचन पढाइ फितलो हुँदै गयो भने त्यो बार्टर सिस्टम हो। किनभने परमेश्वरले तपाईँको जीवनमा आशिष दियो र जब तपाईँको जीवनमा समस्या आयो अनि तपाईँ परमेश्वरबाट टाढा हुनुभयो। हेर्नु, यस्तो किसिमको सम्बन्ध परमेश्वरसँग हाम्रो हुनु हुँदैन। त्यसैले परमेश्वरको वचन फिलिपी 4:4 यसरी लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। उहाँमा सधैँ आनन्द गर्न जरुरी छ। मैले तपाईँलाई धेरै पटक अय्यूबको उदाहरण दिएको छु। परमेश्वरसँगको हाम्रो सम्बन्ध भनेको अय्यूबले जुन परमेश्वरसँगको आफ्नो सम्बन्धलाई राखेको थिए, त्यस्तो किसिमको सम्बन्ध हुन जरुरी छ। किनभने उनको जीवनमा आँधी आयो, हुरी आयो, सबै कुरा बगाएर लग्यो, तर पनि परमेश्वरसँगको उनको सम्बन्धलाई त्यसले परिवर्तन गर्न सकेन, किनभने उनको जीवनमा भएको त्यो आनन्दलाई उनले महसुस गरेको थिए र त्यही आनन्द आज हामीले महसुस गर्नुपर्छ। मेरो सम्बन्ध परमेश्वरसँग मलाई परमेश्वरले दिनुभएको आशिषले होइन, तर मेरो व्यक्तिगत सम्बन्ध उहाँसँग कस्तो हुनुपर्छ भने मेरो जीवनमा जस्तो सुकै अवस्था आयो भने पनि मेरो विश्वासको हिँडाइ त्यही हुनुपर्छ। आज धेरै विश्वासीहरूले यही कुरा नबुझ्दा आफ्नो विश्वासलाई गुमाउनु भएको छ। परमेश्वरसँगको सम्बन्धबाट टाढा भएर, फितलो भएर उहाँहरूको जीवनमा धेरै किसिमका परिस्थितिहरू आउन गएको छन्। अब परमेश्वरसँगको हाम्रो व्यक्तिगत सम्बन्धले यसलाई कसरी प्रगट बनाउने त, कसरी यसलाई बलियो बनाउने? मैले अघि नै भनिसकेँ, प्रार्थना अति नै महत्त्वपूर्ण कुरा हो। प्रार्थना भनेको हामीले के बुझ्छौँ भने हामीले माग्ने कुराहरू बुझ्छौँ। जस्तै आज मलाई यो यो चाहिएको छ, हो परमेश्वरसँग हामीले माग्ने अधिकार छ, किनभने परमेश्वरले नै हामीलाई त्यो अधिकार दिनुभएको छ, माग त तिमीले पाउनेछौ। तर परमेश्वरसँगको प्रार्थना भनेको परमप्रभुसँगको बातचित हो। तपाईँ जब बिहान उठ्नुहुन्छ, के तपाईँ आफ्नो छोराछोरीलाई देखेर कुरा गर्नुहुन्छ कि गर्नुहुँदैन? भनेपछि हाम्रो स्वर्गीय पितासँग त झन् हामी कति गरेर बातचित गर्न जरुरी छ। अनि जब तपाईँ बातचित गर्नुहुन्छ नि, तपाईँको सम्बन्ध बलियो हुन्छ। मैले एकजना बुवा छोराको सम्बन्ध देखेको छु, धेरै उनीहरू बातचित गर्दैनन् अनि त्यो बातचित नगरेको कारणले गर्दा पनि उहाँहरूको सम्बन्ध प्रगाढ नभएको कुराहरू देखेको छु। अनि त्यहीँनिर मैले अर्को बुवा छोरालाई पनि देखेको छु, जहाँनिर चाहिँ उनीहरू दिनहुँ कुरा गर्ने, एकअर्काका समस्याहरूलाई बताउने, अनि त्यो बुवा छोरामा चाहिँ सम्बन्ध एकदमै प्रगाढ भएको र उनीहरू खुल्ला भएर एकअर्कासँग कुरा गर्न सकेको, माग्न सकेको, आफ्नो बुवासँग माग्न सकेको, बुवाले छोरासँग काम अराउन सकेको कुराहरू मैले देख्न सक्छु। यही कुरा हाम्रो जीवनमा पनि हो। जब हामीले आफ्नो बुवासँग, हाम्रो स्वर्गीय पितासँग बातचित गर्छौँ नि, अनि त्यहाँनिर हाम्रो जीवनमा परमेश्वरसँगको हाम्रो सम्बन्ध प्रगाढ हुँदै जान्छ। हामी दिनहुँ परमेश्वरको प्रेममा पर्न जरुरी छ, दिनहुँ उहाँसँग धेरै कुरा गर्न जरुरी छ। अनि प्रार्थना भनेको उहाँसँगको बातचित हो। अनि जब तपाईँ बातचित गर्दै जानुहुन्छ, छोराछोरीलाई केही चाहियो भने बुवा आमासँग माग्छन्, त्यस्तै गरेर तपाईँले परमेश्वरसँग, परमेश्वर तपाईँले मलाई यो यो कुरामा सहायता गर्नुहोस्, यो यो कुरामा म गाह्रो अवस्थामा छु, म कमजोरीमा छु, यो यो क्षेत्रमा परमप्रभु मलाई काम गर्न जरुरी छ, मेरो रिसको क्षेत्रमा, मेरो कति कमजोरीको क्षेत्र हुनसक्छ, मलाई यस्तो यस्तो कुराहरू छ भनेर मजाले तपाईँ कुरा गर्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो असल कुरा छ होइन? जब तपाईँले दिनहुँ यस्तो गर्नुहुन्छ नि, तपाईँको सम्बन्ध परमेश्वरसँग प्रगाढ हुँदै जान्छ र तपाईँ नो लङ्गर बार्टर सिस्टममा हुनुहुन्छ भनेको बुझ्दै हुनुहुन्छ। तपाईँ परमेश्वरको आशिष आशिष आशिष, परमेश्वरले मलाई निको पार्नुहुन्छ, हो निको पार्नुहुन्छ, तर त्यो निको पार्नको निम्ति मात्रै तपाईँ परमेश्वरसँग हुनुहुन्न। परमेश्वरसँगको सम्बन्ध भनेको एउटा पिता र छोराछोरीको सम्बन्ध जस्तै हो। त्यसैले प्रार्थना गर्नाले हाम्रो सम्बन्धलाई बलियो बनाउँछ। त्यस्तै गरेर अर्को कुरा, तपाईँको जीवनमा वचन पढ्न अति नै जरुरी छ। हेर्नुहोस् त, वचन भन्ने कुरा कति महत्त्वपूर्ण कुरा छ। त्यसैले त राजा दाउदले भनेका छन् कि तपाईँको वचनलाई मैले नबिर्सु भनेर आफ्नो हृदयमा त्यसलाई मैले साँचेर राखेको छु। र कसरी हाम्रो हृदयमा परमेश्वरको वचन हामीले साँच्न सक्छौँ? जब हामीले परमेश्वरको वचनलाई पढ्छौँ, दिनहुँ सुन्छौँ, उहाँको वचनलाई बुझ्छौँ। तपाईँले अहिले वचन सुन्दै हुनुहुन्छ कतिजनाले, अनि यो वचन तपाईँको हृदयमा बसिरहन्छ। अनि जब तपाईँको जीवनमा समस्या आउँछ, तपाईँले याद गर्नुहुन्छ, ओहो पास्टरले त यस्तो वचन बाँड्नु भएको थियो, मैले हरेक समस्यामा मेरो सम्बन्धलाई परमेश्वरसँग फितलो हुन दिनुहुन्न। हेर्नुहोस् त, वचन कति महत्त्वपूर्ण छ र बाइबलमा भएका हरेक वचन सत्य छन्। र जब हामीले वचन पढ्छौँ, त्यो वचनले हामीलाई के गर्छ त? बलियो बनाउँछ, परमेश्वरसँगको हाम्रो सम्बन्धलाई प्रगाढ हुन सहायता गर्छ। जब समस्या पर्छ, त्यो वचन हाम्रो हृदयमा खोपिएको हुन्छ अनि त्यो वचनले हामीलाई साहस दिन्छ। अनि मैले गएको 2-3 महिना अगाडिको कुरा हो, परमेश्वरसँग मेरो हृदयमा परमप्रभुको वचन थियो अनि एकदमै अप्ठ्यारो अवस्थामा मैले त्यो परमेश्वरको वचनलाई सुने, परमेश्वरले बोल्नु भएको मैले सुने अनि त्यो वचनले फेरि मलाई उत्साह दियो, फेरि मेरो जीवनमा नयाँ उत्साह पठायो, फेरि मेरो जीवनमा परमेश्वरप्रतिको अझै मेरो सम्बन्धलाई प्रगाढ गरायो। त्यसैले त्यो वचनलाई दिनहुँ दिनहुँ एक्सर्साइज गर्नुहोस्, दिनहुँ त्यसलाई लागू गर्नुहोस्, दिनहुँ त्यसलाई तपाईँले होमवर्क भनेको जसरी एउटा बच्चाले स्कुलबाट आएर उसले गृह कार्य गर्छ, त्यस्तै गरेर यो वचनमा हामीले दिनहुँ गृह कार्य गर्नु जरुरी छ। के भनेको छ यो वचनले भनेर बुझ्न जरुरी छ। अनि जब तपाईँले त्यो कार्य गर्नुहुन्छ, तपाईँको सम्बन्ध परमेश्वरसँग बलियो हुँदै जान्छ। जब तपाईँको सम्बन्ध परमेश्वरसँग बलियो हुन्छ नि, तपाईँलाई रोगले, चिन्ताले, फिक्रीले, निराशपनले, तपाईँको आर्थिक अवस्थाले हल्लाउन सक्दैन। अनि तपाईँको जीवनमा परमेश्वरको अनुग्रहलाई तपाईँले देख्न सक्नुहुन्छ। राजा दाउदको जीवनमा ठुला ठुला समस्या आए, तर किन उनी हल्लिएनन् होला? किन उनले गरेका पापहरूलाई तुरुन्तै उनले पश्चाताप गरे? किनभने उनको सम्बन्ध परमेश्वरसँग बलियो थियो, वचन उनको जीवनमा थियो, उनी दिनहुँ परमेश्वरसँग बातचित गर्थे र उनको सम्बन्ध भनेको परमेश्वरसँगको उनको व्यक्तिगत सम्बन्ध बलियो थियो। कसैले पनि तपाईँको निम्ति प्रार्थना गरेर तपाईँको सम्बन्ध परमेश्वरसँग बलियो हुन सक्दैन। तपाईँ स्वयंले प्रेम गर्न जरुरी छ, स्वयंले परमेश्वरसँग बातचित गर्न छ। दिनहुँ आफ्नो वचन पढाइलाई बढाउनुहोस्। आज एक अध्याय पढ्नुहुन्छ भने तपाईँले 5 अध्याय पढ्न सुरु गर्नुहोस्। जब त्यो गर्नुहुन्छ नि, परमेश्वरसँगको तपाईँको सम्बन्ध प्रगाढ हुँदै जान्छ। तपाईँ आधी घन्टा प्रार्थना गर्नुहुन्छ भने 1 घन्टा प्रार्थना गर्न सुरु गर्नुहोस् अनि हेर्नुहोस् परमेश्वरसँगको तपाईँको सम्बन्ध कस्तो हुन्छ। अनि जब हाम्रो परमेश्वरसँगको सम्बन्ध बलियो हुँदै जान्छ नि, हाम्रो हरेक क्षेत्र बदलिँदै जान्छ। तपाईँ रिसाउने बानी भएको व्यक्ति, तपाईँलाई रिस कम हुन सुरु हुन्छ। तपाईँको जीवनमा खराबी भएका मानिसहरूको जीवनमा असल हुन सुरु हुन्छ। तपाईँका आनी बानीहरू नराम्रा छन् भने ती सबै कुराहरू हट्दै जान्छन्, किनभने हामी पवित्र परमेश्वरसँगको बलियो सम्बन्धमा प्रवेश गर्छौँ। अनि त्यो सम्बन्ध जब बलियो हुन्छ, कुनै पनि कुराले तपाईँलाई हल्लाउन सक्दैन। तपाईँका सबै क्षेत्रमा अनुग्रह आउँदै जान्छ। तपाईँ बुद्धिमा बढ्दै जानुहुन्छ, अभिषेकमा बढ्दै जानुहुन्छ। यो कुरा म किन भन्न सक्छु भने मेरो आफ्नो जीवनमा मैले यो कुरालाई लागू गरेको छु र यो कुरालाई बुझेको छु। म एउटा जिउँदो परमेश्वरको त्यो गवाही हो, जहाँ जब मैले परमेश्वरसँगको मेरो सम्बन्धलाई प्रगाढ बनाउँदै गएँ, मेरो सम्बन्ध जब परमेश्वरसँग बलियो बन्दै गयो, मेरो जीवनमा परमेश्वरको अनुग्रह, अभिषेक बढ्दै गयो र सबै खराब परिस्थितिहरू असल हुँदै गए, हुन्न भनेका कामहरू बन्न सुरु भयो। कति व्यक्तिहरूले हामीसँग गरेका खराबी कुराहरूले पनि कुनै पनि हानि हुन सकेन र परमेश्वरको अनुग्रह आउँदै गयो। ती व्यक्तिहरू हामीप्रति नम्र हुँदै गए, उनीहरूले हामीप्रति क्षमाशील हुँदै गए। हामीले किन भनेपछि परमेश्वरसँगको तपाईँको सम्बन्धले ती सबै क्षेत्रहरूमा काम गर्दै जान्छ। त्यसैले यो कुरा बुझ्न अति नै जरुरी छ। हामी सतहमा होइन, गहिराईमा पुगेर परमेश्वरसँगको आफ्नो सम्बन्धलाई बलियो बनाउन जरुरी छ। बार्टर सिस्टममा तपाईँ नबस्नुहोस्। परमेश्वरसँगको आफ्नो व्यक्तिगत सम्बन्धलाई बलियो बनाउन सिक्नुहोस्। आमेन। आजको यो वचनले म विश्वास गर्छु धेरै व्यक्तिलाई आशिष पुर्याएको छ र यो वचनबाट तपाईँले आशिष पाउनु भएको छ भने कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र लेख्नुहोस्, म आफ्नो व्यक्तिगत सम्बन्धलाई बलियो बनाउनेछु। यसरी तपाईँले लेख्न पनि सक्नुहुन्छ, परमेश्वरसँगको आफ्नो व्यक्तिगत सम्बन्धलाई म बलियो बनाउनेछु। आमेन। आउनुहोस् यतिखेर हामी आफ्नो दुवै हातहरूलाई स्वर्गतिर उछाल्नेछौँ र यसपछि हामी आराधना गर्नेछौँ र आराधनापछि म तपाईँहरू हरेकको निम्ति प्रार्थना गर्नेछु। आउनुहोस् आराधना गरौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
हुन्छ, यो शक्तिशाली वचनपछि र आराधनापछि यतिखेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। आफ्नो जहाँ पनि समस्या छ त्यो ठाउँमा तपाईँले दाहिने हात राख्न सक्नुहुन्छ। परमप्रभु परमेश्वर, यतिखेर हामी प्रार्थना गर्छौँ जसले पनि आज यी प्रार्थनाहरू सुन्दै हुनुहुन्छ, प्रभु तपाईँको अनुग्रह, निगाह, चङ्गाई जुन पनि क्षेत्रमा उहाँहरूलाई चङ्गाई चाहिएको छ, शारीरिक क्षेत्रमा, मानसिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, कोखमा परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। पिता, जसले कार्य गर्दै हुनुहुन्छ यो वर्ष परमप्रभु विभिन्न किसिमका प्रार्थना राख्नुभएको छ, घर बनाउने, जग्गा किन्ने, औ परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। पारिवारिक सम्बन्धमा चङ्गाई चाहिएको छ, श्रीमान श्रीमतीको सम्बन्धमा, छोराछोरीको सम्बन्धमा, औ प्रभु बुवा आमा र छोराछोरीको सम्बन्धमा, दाजुभाइको सम्बन्धमा, दिदीबहिनीको सम्बन्धमा तपाईँको चङ्गाई पठाउनुहोस्, विजयी दिनुहोस्। पिता, जसले पनि यो प्रार्थना गर्दै हुनुहुन्छ, शरीरको जुन कुनै भागमा पनि समस्या छ र विश्वासका साथ उहाँहरूले माग्नु भएको छ, परमप्रभु तपाईँको चङ्गाई र निगाह पठाउनुहोस्। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनमा तपाईँको सुरक्षा दिनुहोस् भनी प्रार्थना गर्छौँ। प्रार्थना गर्छौँ यतिखेर खिमा घरतीको लागि, उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह पठाउनुहोस्। प्रार्थना गर्छु सञ्जना बियमको लागि, प्रभु उहाँको जीवनमा आत्मिकी क्षेत्रमा उहाँले प्रार्थना माग्नु भएको छ, उहाँको आत्मिकी जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। प्रार्थना गर्छु अङ्किता खड्काको लागि, सृजना र मुकुको लागि उहाँले प्रार्थना माग्नु भएको छ। पिता तपाईँले छुनुहोस् र सृजना र मुकुको जीवनमा जे पनि कुरा चाहिएको छ तपाईँले प्रार्थनामा अनुग्रह गरिदिनुहोस् भनी प्रार्थना गर्छौँ। मिना महर्जनको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। यतिखेर प्रार्थना गर्छु खुसामणि थारूको लागि, उहाँको घोडामा भएको समस्या र उहाँको पुरै परिवारलाई तपाईँ ख्रिस्ट येशूको अनुग्रही हातमा राख्दछौँ। प्रार्थना गर्छौँ गणेश थापाको लागि, उहाँले जुन ऋणको समस्या छ त्यसमा प्रभु तपाईँको छुवाई लगाइदिनुहोस्। प्रार्थना गर्छु रमित थापाको लागि र खडक बहादुर शाहीको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, तपाईँको अनुग्रह र छुटकारा माग्दछु। सारा परिवारको लागि म प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। सुमिना तमाङको लागि प्रार्थना गर्छु, उहाँको हजुरआमालाई क्यान्सर छ, परमप्रभु जहाँ पनि जुन पनि अङ्गमा क्यान्सर छ तपाईँ येशू ख्रिस्टको चङ्गाईको छुटकारा माग्दछु। प्रार्थना गर्छु प्रेमको लागि, परमप्रभु आत्मिक आक्रमणहरू जे पनि छ येशू ख्रिस्टको नाउँमा यतिखेर निको भएको घोषणा गर्दछौँ। सन्जु शाहीको लागि प्रार्थना गर्छु, उहाँको परिवारमा र उहाँको परिवारमा भएको सबै आत्मिक आक्रमणहरूलाई प्रभु येशू ख्रिस्टको नाउँमा पुरै जाने आज्ञा गर्दछौँ। जे पनि समस्या छ तपाईँ ख्रिस्ट येशूले लिइसक्नु भएको छ। प्रार्थना गर्छौँ राजु विकेको लागि, जुन पनि किसिमका समस्याहरू छन्, अन्धकारका शक्तिहरू, अन्धकारबाट आउने बाधाहरू तपाईँले छोएर निको तुल्याइसक्नु भएको छ। राजीव गुरुङको लागि प्रार्थना गर्छु, उहाँको बुवा आमा दुवैजनालाई निको छैन, प्रभु उहाँहरू बिरामी हुनुहुन्छ, तपाईँ अनुग्रह गर्नुहोस्, निको तुल्याउनुहोस्। जुन पनि ठाउँमा समस्या छ तपाईँको चङ्गाई पठाउनुहोस्। सूर्यलालको लागि म प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। मिना खनालको जीवनमा आत्मिकी चङ्गाई र छुटकाराको घोषणा गर्दछु। केबी गुरुङ अनि उहाँको छोरी समीक्षाको लागि हामी निरन्तर प्रार्थना गरेका छौँ। केबी गुरुङको ग्यास्ट्राइटिस, ब्लड प्रेसरको समस्या, टाउको दुख्ने समस्या ख्रिस्ट येशूको नाउँमा, चिन्ताका फिक्रीका समस्याहरू येशू प्रभुको नाउँमा गएको घोषणा गर्दछौँ। समीक्षाको जीवनमा भएको त्यो मानसिक समस्यालाई प्रभु येशू ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। प्रार्थना गर्छौँ राम भुजेलको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र अभिषेक पठाउनुहोस्। गीता बान्तवाको लागि प्रार्थना गर्छौँ, तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। चन्द्र डडेलको लागि प्रार्थना गर्छौँ, उहाँलाई जुन पनि अन्धकारका शक्तिहरूको आक्रमण छ, आत्मिकी आक्रमणहरू तपाईँ येशूको नाउँमा गएको घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ माया न्यौपानेको लागि, तपाईँले अनुग्रह गर्नुहोस्, विजयी दिनुहोस् र छुटकारा दिनुहोस्। यतिखेर हामी प्रार्थना गर्छौँ उषा थापाको लागि, उहाँको जीवनमा प्रभु तपाईँको शान्ति पठाउनुहोस्, त्यो परिवारमा तपाईँको अनुग्रह र अभिषेक पठाइदिनुहोस्। जसलाई पनि उहाँले गुमाउनु भएको छ शान्ति दिनुहोस् र अनुग्रह गर्नुहोस्। यतिखेर प्रार्थना गर्छौँ हेमकुमार गुरुङको लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह माग्दछौँ। हिरा चौधरीको लागि हामी प्रार्थना गर्छौँ, उहाँलाई जागिरको खाँचो छ, प्रभु तपाईँले जागिर जुट्नलाई सहायता गर्नुहोस्। कृष्णा थापा आन्टीको लागि हामी प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक पठाउनुहोस्। त्यस्तै गरेर हामी प्रार्थना गर्छौँ राजन पुनको लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह र चङ्गाई माग्दछौँ। प्रार्थना गर्छौँ परमप्रभु सुधाको लागि, प्रभु तपाईँले सुधालाई छुनुहोस्, प्रभु तपाईँको अनुग्रह र विजयमा तपाईँले राख्नुहोस् भनी प्रार्थना गर्छौँ। परमप्रभु उहाँको आमाको लागि हामी प्रार्थना गर्छौँ, तपाईँको अनुग्रह, तपाईँको छुटकारा र तपाईँको विजय पठाउनुहोस्। यतिखेर प्रार्थना गर्छौँ अस्मिता विकेको छोरा रोहितलाई समस्या छ, परमप्रभु उहाँलाई जुन पनि समस्या छ तपाईँ ख्रीष्ट येशूले छोएर निको तुल्याउनुहोस्। धन्यवाद छ प्रभु, आजको बिहानी तपाईँले स्वर्गको ढोका खोलेर हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छौँ ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।